नमस्कार, म रेशम कुमार शाही। धेरैलाई जिज्ञासा भइरहेको होला वास्तविक आमा छोरा कथाको आमाको उपचारको लागि के भइरहेको छ। सर्वप्रथम त म सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरैले युट्युबमा पनि तपाईहरुले भिडियो हेरिदिनु भयो, लाइक गर्नुभयो, सब्सक्राइब गर्नुभयो र अरू सहयोगी मनहरूसम्म पुर्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धेरैजनाले सहयोग गर्छु भनेर सहयोग पनि दिइराख्नु भएको छ भने आज म तपाईहरुलाई एउटा छुट्टै कुरा बताउन गइरहेको छु। त्यो त बताउने नै छु। अहिले भर्खरै मलाई साउदीदेखि जुन चाहिँ नेपालबाट काम गर्नको लागि रोजगारीकै सिलसिलामा विदेश जानुभएको थियो, साउदीमा पाल्पाको हुनुहुन्छ, धेरै टाढाको हुनुहुन्छ। म उहाँलाई चिन्दा पनि चिन्दिनँ, उहाँले सायद मलाई पनि चिन्नुहुन्न होला, भिडियो त देख्नु भएको थियो होला। तर उहाँले त्यो कथा हेरिसकेपछि म पनि सहयोग गर्न चाहन्छु भनेर हामीले एड्रेस टिपाएका थियौँ। उहाँले मलाई फोन पनि गर्नुभयो र आज भर्खरै उहाँले चाहिँ उहाँ आमाको उपचारको लागि रु 14,685 रुपियाँ साउदीदेखि पठाउनु भएको छ। उहाँको नाम हो कुमारी गाहा। कुमारी गाहालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले उहाँलाई देखेको छैन, उहाँको फोटो पनि मागेको थिएँ, मैले प्राप्त गर्न सकेको छैन। उहाँले चाहिँ पठाउँछु त भनेको थिएँ, म फेसबुक चलाउँदिनँ, अन्तबाट थाहा भएन भन्नुभयो। तर एउटा कुरा चाहिँ मलाई के खुसी लाग्छ भने हामी अझ पनि धेरैजना मन भएका मान्छेहरू छौँ जुन चाहिँ अर्कालाई सहयोग गर्न पनि चाहन्छौँ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। कुमारी गाहाजीले भर्खरै उहाँ आमा उपचारको लागि 14,685 रकम पठाउनु भएको छ। र अर्को कुरा तपाईँहरूलाई के छ भनौँ, एकदम खुसीको कुरा पनि छ, हुन्छ हुँदैन त्यो त मलाई थाहा छैन, भएपछि अझै खुसी हुनेछु। तर पनि एउटा कोसिस मैले के गरेको छु भने म अहिले चाहिँ एउटा कार्यालयमा जाँदैछु। त्यो कार्यालय पनि भिडियो हेरेपछि थाहा पाउनुहुन्छ। म कार्यालयमा गएर एकजना व्यक्तिलाई भेट्नेछु, उहाँले चाहिँ आउनु होला, केही डकुमेन्टहरू जुन चाहिँ छोराले लेखेको निवेदन र आमाको डकुमेन्टहरू केही ल्याइदिनु होला, म सहयोग गर्छु कि भन्नुभएको छ। एउटा कार्यालयमा जाँदैछु, त्यो सहयोग के हुनेछ तपाईँहरूलाई चाहिँ म भन्नेछु। अहिले हामी वास्तविक आमा छोरा कथाको आमाको उपचारको लागि कार्यालयमा जाँदैछौँ, जुन कार्यालय तपाईँहरूलाई म देखाउनेछु। भिडियो हेर्दै गर्नुहोला के हुन्छ त उपचारको लागि सहयोग उक्त कार्यालयबाट। हामी कार्यालयतर्फ प्रस्थान गर्दैछौँ। यतिखेर हामी दर्शकवृन्दहरू वास्तविक आमा छोराको कथा हेरेर धेरैजनाले सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जे होस् तपाईँहरूले यति माया दिनुभयो कि उहाँ आमालाई, अथवा तपाईँहरूले त्यो भिडियो हेरेर कसैलाई सेयर गरेर जो सहयोगी मन छ त्यहाँसम्म पुर्याउनको लागि आफ्नो तर्फबाट सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर अहिले वास्तविकता उहाँको उपचारको लागि जुन चाहिँ मैले कथामा पनि भनेको थिएँ, छोराले चाहिँ आमाको मुहारमा मुस्कान देख्न चाहन्छु, म मेरो आमाको उपचार गराउन चाहन्छु भन्नुभएको थियो। त्यसको लागि हामीले आफ्नो तर्फबाट जति सकिन्छ लागि परेका छौँ। उक्त आमाको उपचारको लागि के गर्न सकिन्छ त भनेर हामी एउटा कार्यालयमा कुराकानी गरेको थियौँ मैले, त्यो चाहिँ तपाईँहरूलाई देखाउने छु। अहिले त्यो कार्यालयमा गइसकेपछि अनि उहाँहरूले के सहयोग गर्न सक्नुहुँदो रहेछ उहाँहरूलाई, किनकि उहाँहरू जस्तो विपन्न आर्थिक कमजोर भएको व्यक्तिहरूलाई उहाँहरूले सहयोग गर्नुहुन्छ। म त्यही प्रयासमा लागिरहेको छु। अहिले चाहिँ उक्त कार्यालयतर्फ जाँदैछु, उहाँहरूले के सहयोग गर्न सक्नुहुँदो रहेछ भन्ने बारे पनि म तपाईँहरूलाई देखाउनेछु। हामी कहाँ जाँदैछौँ भनेर धेरैलाई जिज्ञासा लागिरहेको थियो होला। अहिले चाहिँ हामी साइनिङ अस्पताल आइएनएफ वीरेन्द्रनगर सुर्खेतमा आयौँ। अब चाहिँ हामी तपाईँहरूलाई के के हुन्छ त्यो दृश्य तपाईँहरूलाई देखाउनेछौँ। सर नमस्ते,
नमस्कार।
म चाहिँ रेशम कुमार शाही।
हजुर हजुर।
सर त्यो उहाँको निवेदन पनि थियो छोराको, अनि जुन चाहिँ उपचारको लागि भनेर निवेदन लेखेर पठाउनु भएको थियो, टाढा पनि भयो, अनि आमाको पनि सही छाप गरेर छोराले पनि त्यही निवेदन लेख्नु भएको थियो। यस्तो खालको ढाँचा छ, एकचोटि हेरेको नारायण सर हुनुहुन्छ?
ए म
हजुर, आउनु सर, नमस्ते।
के
आउनु न, बस्नु न, हजुरलाई पनि भेट्नु नै थियो आज, त्यही भएर।
त्यो अस्ति त त्यो मैले खुट्टा के र खुट्टामा अलिकति समस्या देखिन्छ, तर अब त्यसलाई कुनै डिभाइस जोडेर सहज हुन्छ कि अथवा काटेर आर्टिफिसियल लिम्ब लगाउनु पर्छ, त्यसको लागि चाहिँ एक्सपर्टको सल्लाह चाहिन्छ।
हजुर
त्यो भएको हुनाले म त्यो भिडियो चाहिँ फरवार्ड गर्छु र एक्सपर्टको सल्लाह के आउँछ त्यो अनुसार सहयोग गर्न सकिन्छ।
हजुर
त्यहाँ चाहिँ अर्थोपेडिक सर्जनहरू हुनुहुन्छ के र, अनि अर्थोपेडिक एप्लायन्स सेन्टर पनि छ।
हजुर।
त्यो भएको हुनाले के गर्दाखेरि सहज हुन्छ, एउटा त्यो गर्न सकियो। अर्को कुरा के गर्न सकियो भने अब घरको कन्डिसन हेर्दाखेरि त उहाँहरूलाई बस्न अनि त्यो त ठिकै छैन।
हामी त्यहाँ जाँदाखेरि कस्तो रहेछ भनेपछि त्यो एउटा छोरा हुनुहुन्थ्यो, अहिले 30-31 वर्षको हुनुभयो नि, उहाँ चाहिँ छोरा चाहिँ 1 वर्षको हुनुहुन्थ्यो अरे।
तपाईँहरू हजुर हजुर
अनि त्यतिखेर त्यो रुखबाटै लड्नु भएको रहेछ। त्यतिखेर उपचार भए त हुन्थ्यो कि भन्ने कुरा गर्नुभयो। त्यतिखेर चाहिँ उहाँको श्रीमानले अथवा अस्पताल पुऱ्याउने केही त गर्नु पर्थ्यो, अनि आमालाई चाहिँ कसैले उपचार गरिदिएन। अनि डक्टरहरूले सल्लाह अनुसार केही थप उपचार गर्नुपर्छ, अनि त्यसको लागि अलिकति आर्थिक पनि चाहिन्छ, आर्थिक नभइकन हुँदैन भनिसकेपछि अनि उहाँले छोराले चाहिँ आर्थिकले एकदम कमजोर भएको कारणले गर्दा अनि कसरी उपचार गर्न सकिएला त भनेर भन्नुभएको थियो। अनि जसरी उहाँले हामीलाई सोध्दै आउनुभयो त्यसरी पनि हामीले सरहरूलाई के गर्न सकिएला भनेर यहाँसम्म आयौँ।
हजुर। अब मैले देखेको
बस्न चाहिँ यसरी बस्नुहुन्छ, दुईवटा हातले चाहिँ बस्नुहुन्छ अनि घिस्रेर चाहिँ हिँड्नुहुन्छ होइन।
हो हो
अनि खुट्टा चाहिँ उचालेर फेरि खुट्टा चाहिँ मजाले उचालेर चाहिँ उ गर्न सक्नुहुन्छ। तर एउटा खुट्टा चाहिँ काटिसकेको रहेछ, एउटा खुट्टा चाहिँ सरले पनि भिडियोमा हेर्नुभयो होला, त्यो खुट्टा चाहिँ ब्यान्ड नै भएको छ अगाडिको भाग। अनि मैले सोधेँ कसैको जन्मजातै त्यस्तो हुने अवस्था पनि हुनसक्छ, के हो भन्दाखेरि लडेर नै पहिला पनि खुट्टा त्यस्तै भएर काटेको र यो पनि ब्यान्ड गरेर डक्टरले काट्नुपर्छ भन्नुभएको छ भन्ने कुरा त गर्नु।
अब त्यही त, अब त्यो टेक्निकल पार्ट हो, चाहिँ एक्सपर्टको एडभाइस लिन्छु म, आजै इमेलबाट पठाउँछु।
हजुर
हाम्रो यहाँको फिजियोथेरापिस्टलाई पनि देखाउँछु। एउटा सपोर्टको पाटो त्यो हो। अर्को चाहिँ सोसियो इकोनोमिक सपोर्ट गर्न सकिन्छ, तर हाम्रो यो वर्षको बजेट चाहिँ अस्ति भर्खरै हामी सबै निर्णय गऱ्यौँ क्लाइन्टहरूलाई, तर यो हरेक वर्ष नै सोसियो इकोनोमिक सपोर्ट हुन्छ।
हजुर
त्यो भनेको धेरै ठुलो सपोर्ट हुँदैन, 35-40 हजारको हुन्छ। त्यो भनेको व्यावसायिक कुराहरू जस्तै अब बाख्रा पालन हुनसक्छ अथवा कुखुरा पालन हुनसक्छ या अरू जो होस् त्यो रोजगारमूलक केही आम्दानी गर्न सकिने किसिमको एउटा त्यो सपोर्ट। तर त्यो चाहिँ पछिल्लो पाटो देखिन्छ।
हजुर
अहिलेको पहिलो कुरा चाहिँ एक्सपर्टहरूसँग मेडिकल कन्सल्टेसन गर्ने, एडभाइस लिने, हजुर ट्रिटमेन्टको लागि, र के गर्न सकिन्छ त्यो गर्न सकिन्छ।
ट्रिटमेन्टको लागि चाहिँ
एक्सपर्टहरूको सल्लाह आयो भने हामी गरिब बिरामी सहायता कोषबाट बजेट हेर्छु म, अनि निर्णय गरेर पठाउन सकिन्छ।
हुन्छ हुन्छ, हजुरको तर्फबाट चाहिँ रहन्छ। पक्कै पनि दर्शकवृन्दहरू तपाईँले देख्नुभयो धेरैजनाले युट्युबबाट सुनगाभा टेलिभिजनबाट देखिराख्नु भएको थियो। अनि आउँदाखेरि मङ्गल सर त बाहिरै हुनुहुन्थ्यो, अनि हामीलाई त्यतिखेर चाहिँ नारायण सरले हेल्प गर्नुभयो। अब कसरी हुन्छ भनेर हामीले पनि एडभाइस लगिराख्ने बेला नारायण सरसम्म आयो र नारायण सरले नै कम्तीमा पनि यसरी जान सकिन्छ कि भन्ने एउटा आइडिया दिनुभयो। सर बाहिर हुँदा पनि हामीलाई त्यत्तिकै सपोर्ट गर्नुभयो। फोनमा मेरो कुरा भइरहेको थियो, सर आइसकेपछि पनि हेरौँ एकचोटि हेरौँ, अब प्रक्रिया हेर्नुपर्छ के अनुसार गर्न सकिन्छ, हामीले गर्ने सहयोग गर्छु भन्नुभएको थियो। अहिले पनि सरले भन्नुभएको छ अब यो प्रक्रिया कतिकै कुराहरू अफिसियल प्रक्रियाहरू पनि हुन्छ, जुन चाहिँ अब साइनिङ अस्पताल आइएनएफमा हामी यहाँ आएको छौँ। सरले आफूबाट गर्ने हेल्प कसरी फरवर्ड गर्न सकिन्छ यहाँ भएको हामीले बिरामीले दिएको निवेदन थियो, त्यो पनि हामीले निवेदन पेस गरिसकेका छौँ। सरसँग आउनुभन्दा पहिला एकजना महिलाले मलाई साउदीबाट कल गर्नुभएको थियो। अनि उहाँले चाहिँ उहाँको नाम पनि थाहा थिएन, मेरो नाम यो हो, म पाल्पाबाट कामको लागि गएको छु, तर म के हेल्प गर्न चाहन्छु भने पैसा पठाइदिनु भएछ क्या।
ए
नेपाली चाहन्छु 14,685 रुपियाँ भर्खर मैले ब्याङ्कबाट पनि तानेर लिएर आएँ। अलिअलि पनि कलेक्सन भइरहेछ, हामीलाई कलेक्सन पनि गर्नुभएको थियो हिजो भर्खरै एकजनाले 5,500, कसैले 3,000 2,000 दिइराख्नु भएको छ। अलिकति हामीले यताबाट आर्थिक पनि कलेक्ट गरिदियौँ भने सरले भने जस्तै के गर्न सकिन्छ कि भनेर हामी पनि लागेको छौँ।
हजुर। अब त्यसमा कस्तो अवस्था हुन्छ भने सामान्यतया हामीले एउटा बिरामी पठाइसकेपछि लामो समयसम्म बस्नुपर्ने हुन्छ एडमिसन भएर।
हजुर
अब जस्तै खुट्टा काट्नुपर्ने अवस्था होला भने त्यो सर्जरीको तयारीदेखि लिएर सर्जरी गरिसकेपछि पनि त्यो रिकभर नहुँदासम्म, सन्चो नहुँदासम्म बिरामी त्यही बस्नुपर्ने हुन्छ र बिरामी र कुरुवाको गर्दाखेरि कष्टहरू निकै धेरै आउँछ। अब अहिलेसम्मको प्र्याक्टिसमा अब कुनै बिरामीको अलिक कम छ, कुनै बिरामीको बढी छ, तर पनि कस्तो छ भने 1.25 लाखदेखि 1.5-2 लाख, 2 लाखसम्म पनि हामीलाई कस्ट आएको छ कि। जिपीमा आइएनएफको ग्रिन पास्चर हस्पिटलमा पठाइसकेपछि, यहाँबाट पठाइसकेपछि त्यो हाम्रो रेस्पोन्सिबिलिटी आउँछ, पैसा पनि हामीले त्यहाँ तिर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले अब हाम्रो चाहिँ बजेट चाहिँ सर्टेन रहन्छ। त्यो भएको हुनाले चाहिँ बिरामीको चाहिँ हामीले कन्ट्रिब्युसन गर्छौँ, हामीले सपोर्ट गर्छौँ। कुरुवाको लागि कतैबाट जुटाउनु भयो भने सहज होला भनेको कारण त्यो हो, त्यो भएको हो। अब कुरुवाको लागि पनि आउँदैछ भने एकदम राम्रो कुरा हो। अब म आजै चाहिँ यो हेरेर त्यसपछि पठाउँछु। त्यहाँको एडभान्स आउने बित्तिकै हजुरलाई कल गर्छु क्या, अब त्यसपछि बिरामीलाई पठाउँछु। अब यो वर्ष सकिएन भने सोसियो इकोनोमिक सपोर्ट के गर्न सकिन्छ, आय आर्जनको लागि के गर्न सकिन्छ, एकचोटि हजुरले पनि कुरुवा बिरामीको छोरासँग पनि सल्लाह गर्नु पर्ला। हाम्रो सिबिआर वर्करहरूले पनि सरसल्लाह गर्नुहुन्छ, त्यो अनुसारले त्यो एउटा सपोर्ट गर्न सकिन्छ। अब हाम्रो उद्देश्य पनि त्यही नै हो के र अब यस्तो अपाङ्गता भएको अनि गरिब बिरामी, दुःख पाएको बिरामीलाई सहयोग गर्ने, त्यो हिसाबले हामी गर्छौँ नै। तर हामीले हाम्रो बजेटभित्र रहेर गर्न सक्छौँ, त्योभन्दा बढी नै भयो भने त त्यो अर्को बाटो भयो।
म सरले भने जस्तै आफ्नो क्षेत्रबाट जस्तो तपाईँहरूले यतिखेर भिडियो पनि हेरिराख्नु भएको हुन्छ, धेरैजनाले त हामी पनि तपाईँ जस्तै हामीलाई पनि धेरै कुरा त थाहा छैन, हामी पनि त्यो ठाउँसम्म पुग्यौँ र कम्तीमा पनि विपन्न वर्गहरूको लागि जसले आफूसँग आर्थिक सम्भावनै छैन कहाँ जाने त भनेर अन्तत खोजी नै गर्छ। खोजी गर्दै उहाँ हामीसँग आउनुभयो भने हामी पनि उहाँहरूसम्म आयौँ, यसरी आइरहेको छौँ। अब कसरी सहयोग गर्न सकिन्छ सरहरूले कोसिस गर्छु भन्नुभएको छ, त्यसरी हामी पनि लागिरहेका छौँ।
होइन, यो त हजुरहरूले पनि राम्रो काम गर्नुभयो, किनभने यस्तै गरेर गर्ने हो।
सोचेर
हेर्नुहोस्, अब कतिपय कुराहरू हामीले थाहा हुन्न, हजुरहरूले थाहा हुन्छ, हजुरहरूले थाहा दिनुभयो भने नै हामीले गर्न सक्छौँ। यस्तो किसिमको कामको लागि, यस्तो किसिमको सर्भिसको लागि त सबैको हातेमालो जरुरी नै हुन्छ। अब अहिले तपाईँहरूले यो ल्याउनु भयो, अब हेरौँ एक्सपर्टहरूको के एडभाइस आउँछ होइन, कतिको सहयोग गर्न सकिन्छ आफ्नो ठाउँमा छ। तर कमसेकम त्यो बिरामीको बारेमा हामीसँग कुरा त आयो, अब नत्र भने त हामीले त थाहा हुँदैन थियो होइन। त्यस कारणले यहाँहरूलाई पनि धेरै धन्यवाद, मिडियाले यत्रो गर्नुभयो, त्यहाँ गएर वस्तुस्थिति सबै बुझ्नुभयो, त्यहाँको भिडियो क्लिप नै ल्याउनु भयो होइन, त्यो त राम्रै काम गर्नुभयो यो त।
यतिखेर हामी साइनिङ अस्पताल आइएनएफ वीरेन्द्रनगर सुर्खेतमा छौँ। दर्शकवृन्दहरू, मैले चाहिने आवश्यक कागजपत्रहरू बुझाइसकेको छु उहाँ आमाको उपचारको लागि। अब हेरौँ, उहाँहरूले भन्नुभएको छ हामी सक्दो कोसिस पनि गर्छौँ हो भनेर पनि भन्नुभएको छ। बाँकी के हुन्छ त्यो भिडियो चाहिँ तपाईँहरूलाई देखाउनेछौँ पछि। यतिखेर हामी आफ्नो कार्यालयमा फर्किसकेका छौँ। तपाईँहरूले थाहा पाइसक्नुभयो अब भद्रिकला खत्री जो वास्तविक आमा छोरा कथाको आमाको उपचारको लागि सहयोगी हातहरू जुट्दैछन्। अहिले भर्खरै म साइनिङ अस्पताल आइएनएफको पनि सहयोग गर्न सकिन्छ कि भनेर म गएको थिएँ, उहाँहरूले पनि आश्वासन दिनुभएको छ, सायद हामी सक्दो सहयोग गर्छौँ पनि भन्नुभएको छ। र अहिलेसम्म सहयोग गर्ने सहयोगी दाताहरू पनि हुनुहुन्छ। कसैले हामीलाई मेल गरेर अथवा एसएमएस गरेर अथवा फेसबुकमा जुटेर पनि हामी सहयोग गर्छौँ भनेर आउनुभएको थियो। लगभग लगभग उहाँहरूको नाम लिन चाहेँ म। वीरेन्द्रनगर 9 अलायचौरमा बस्ने पारू थापा हुनुहुन्थ्यो। उहाँले सबैभन्दा पहिला रु 500 रुपियाँ दिनुभएको थियो आमाको उपचारको लागि भनेर। यसै गरी दीपमाला सप्लायर्सका प्रोप्राइटर शिव शर्मा पौडेलले रु 1005 दिनुभएको थियो भने सुबिना मोबाइल होमबाट प्रोप्राइटर सुनिल पौडेलले दिनुभएको थियो 1100 रुपियाँ। यसै गरी द्योति कम्युनिकेसनबाट रोशन चपाईले 3105 सहयोग गर्नुभएको थियो उक्त आमाको उपचारको खर्चको लागि। यसै गरी वीरेन्द्रनगर नगरपालिका 6 मा बस्ने सबु बस्नेतले आमाको मुख हेर्ने दिनको अवसर पारेर पनि उहाँले एक जोड लत्ता कपडा र रु 5105 रुपियाँ प्रदान गर्नुभएको थियो।
यसै गरी पाल्पाकी एकजना महिला हुनुहुन्छ कुमारी गाहा, उहाँ चाहिँ हाल साउदीमा बस्नुहुन्छ। उहाँले पनि म थोरै भए पनि सहयोग गर्छु भनेर हामीलाई ब्याङ्क मार्फतबाट आमाको उपचारको लागि भनेर कुमारी गाहा साउदीमा बस्नुहुन्छ फेरि भने उहाँले रु 14,685 रुपियाँ हामीलाई पठाउनु भएको थियो आमाको उपचारको लागि भनेर। हामी तपाईँहरूले सबैजनाले दिएको रकमहरू जम्मा गरेर उहाँ आमाको उपचारको लागि खर्च गर्नेछौँ र उहाँलाई के के सहयोग हुँदैछ र के कस्तो भइरहेको छ त्यो भिडियो पनि तपाईँहरूलाई देखाइसकेँ। बाँकी के के हुनेछ भन्ने कुरा पनि तपाईँहरूलाई अर्को भिडियोमा देखाउनेछु। हस्, धन्यवाद।